हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूकोमा आज डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आज चाहिँ आइसकेको छु म। अनि साथीहरू यहाँ बोडी छ, यहाँ बोडी पनि खै खुस्किँदैन हौ। आज चाहिँ साउन 1 गते। यो भिडियो जहिले आए पनि म चाहिँ भिडियो चाहिँ बनाउनु नछोड्ने हो। एनी how video बनाऊ सुकिताको एकदम। अनि आज चाहिँ आज साउने सङ्क्रान्ति है साथीहरू। अनि हजुरहरूलाई साउने सङ्क्रान्तिको पनि धेरै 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 धानको भात, धन्यवाद। अनि आज चाहिँ अब पानी पर्नुपर्ने नि त, पानी परेको छैन, घाम लागिरहेको छ साथीहरू। अनि त्यही भएर म चाहिँ अनि खाना बसाइराखेँ, भात बसाइराखेँ, दाल चाहिँ अघि पाकेको थियो अनि भात बसाइराखेँ। अनि भात बसाएपछि चाहिँ मैले चाहिँ अनि लुगा धोएँ कि साथीहरू। अब पानी नपर्दा त लुगा त धुनै पर्ने हुन्छ, किनभने अब पानी पऱ्यो भने त नि पानी नपर्दा अहिले चाहिँ जतिसुकै लुगा छ त्यति धुनुपर्ने हुन्छ नि त नि है, अब सुकाउने ठाउँ नहुनेको लागि चाहिँ। अनि त्यही भएर मैले चाहिँ पानी के साह्रो अनुहार पनि नदेखेको। अनि माम बसाइराखेँ साथीहरू। अनि लुगा धोएँ, लुगा धोइसकेँ। लुगा धोइसक्दा ठुलो 5 लिटरे कुकरको माम पनि पाक्यो। अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ बोडी र अनि इस्कुसको मुन्टा। अनि अब आज चाहिँ मेरो नन्द बहिनी पनि आउँदै हुनुहुन्छ, मेरो देवर पनि आउँदै हुनुहुन्छ अरे। मेरो देवरले पनि फोन गरिराखेको रहेछ, फोन नउठाउँदा पनि भोइस म्यासेज छोड्नु भएको रहेछ, खाना पकाइराख्नु भएको छु, आउँदैछु भनेर। अनि मेरो देवर पनि आउने, बहिनी पनि आउने। अनि अस्ति बिरामी हेर्नु गएको बिरामीहरूलाई खाना पनि लगिदिनु पर्ने साथीहरू। अनि त्यही भएर चाहिँ म चाहिँ अब हामी मात्रै हुँदा चाहिँ जेसुकै खान्छौँ, अब पाहुनाहरू अब यसो खाना पोख्ने हुँदा चाहिँ अब पकाउनु पऱ्यो नि त नि है, दुई खालको चाहिँ पकाउनु पर्ने हुन्छ नि त। त्यही भएर म चाहिँ आज चाहिँ यस्तोवाला पकाउन आँटेको। अनि त्यही हो साथीहरू। अनि अब आजको मेरो भिडियो चाहिँ के कस्तो आउनेवाला छ म चाहिँ हजुरहरूमाझ राख्नेवाला छु। म चाहिँ आज क्याम्प पनि जाँदिनँ। मलाई अस्ति मेरो देवर बिरामी भएर क्याम्प जाँदा यति टेन्सन दियो नि साथीहरू, यति टेन्सन, ओछ्यानमै बमिट गरिदिने। अनि त्यही भएर नि लास्ट अनि बरु म नजाने। अब हिँडिहालेपछि अब यता काम चाहिँ एकदम थालिहाल्ने कि, काम थालिहाल्ने, त्यही भएर गाह्रो छ जिन्दगीमा, त्यही भएर म नजाने। अनि आजको भिडियोमा चाहिँ अब सुरु चाहिँ गरेँ। अब कहिले कहिले त नि आफ्नो आफन्त आउँदा साथीहरू म चाहिँ भिडियो बनाउन नि नाइ, अब भिडियो बनाउन पनि बिर्सिजाँदो रहेछ कि, बात मारेर बात मारेर म फेरि यति बोल्छु नि, अब म के गर्नु, नबोली पनि घरमा एकजना बोल्ने मान्छे चाहियो नै है। अनि म चाहिँ धेरै बोल्नुपर्ने हुन्छ, अब घरमा मै भएपछि सबै कुरा, अनि त्यही भएर म चाहिँ भिडियो बनाउने बिर्सिजान्छु साथीहरू, त्यही हो। अनि अब आज हेर्दै गर्नु मेरो भिडियो चाहिँ कस्तो आउँछ। म चाहिँ फटाफट पकाउनेवाला छु है त।
मैले चाहिँ दिएको छु, मम्मी नभएर दिएको, यति दिएको थिएँ। चराको पानी पनि हाल्नु बाँकी छ, म हाल्छु, तपाईँ हेर्दै गर्नु होला। एकछिन ल। मेरो नाम काटियो, यसरी मैले दिएको छु।
साथीहरू, म चाहिँ आज चाहिँ यो कराहीमा है। नमस्कार भाग्यमानी हुनु, लु स्वागत छ मेरो भिडियोमा मेरो देवर बाबुलाई पनि।
मेरो देवर बाबु चाहिँ आइसक्नु भएछ। अनि अब मेरो नन्दा आउँदै होला। राँगाको मासु तताएर भाजिदिएको तिनजनालाई।
ओहो, भ्लग, हाम्रो भाउजूको भ्लग।
म सुरु गरेको यहाँ। अनि म चाहिँ यहाँ मासु पकाउँदैछु।
होइन, यो ढोक्यो के छ, ठिक छ?
ढोके ढोकिदिया।
के छ माइला, के छ?
माइला को हो?
म को हो? हजुर, म को को रे? विशाल। ए,
चिन्दो रहेछ त होइन माइला? अनि राँगाको मासु हिजो बेलुका थियो, त्यो तताएर भाजिदिएको सानो नखाने रे। अब यहाँ मेरो छोरा र माइलालाई चाहिँ अनि अब यहाँ मासु पकाउँदैछु। यस्तै छ साथीहरू मेरो। आज चाहिँ म धेरै धावा भएर एकदम बिजी छु। भिडियोमा साथीहरूको कमेन्ट पनि नछोडी कतिजनाको चलिसक्यो थाहा छैन। अनि यहाँ दाल पकाएको छु, यहाँ भात। अनि भात चाहिँ अब अर्को कुकरमा पनि पकाउनु पर्ने हुन्छ साथीहरू। अब क्याममा भात लाँदा पुग्दैन। अनि मेरो तरकारी चाहिँ आलु मुन्टा इस्कुस यस्तो पकाउँदैछु आज चाहिँ। अनि अब यो चाहिँ म यहाँ मरमसला पनि अघि रेडी बनाइसकेको। अनि आज चाहिँ मासु ढिलो आयो नि त। अनि सामु र बाबाले ल्याएको होइन, सामुतिर ऊहरूलाई चारो दिइस्, चराहरूलाई, मेरो छोरीको चराहरूलाई पनि चारो दिनु बिर्सेँ आज त नभ्याएर।
के छ तिम्रो हालखबर?
अनि यस्तो छ।
ठिक छ?
अब म चाहिँ पकाउँछु सरासर, टमाटरहरू काट्छु साथीहरू, प्याजहरू।
यो टोपी त कता लानु भएको नि टोटो?
ए दाजुभाइको एकदम गफगाफ है हाम्रो चाहिँ अहिले दिउँसोको गफगाफ।
कोले राम्रो छ राई भनेको? को भन्नु न? राई हो? औँठी हो? के को औँठी हो? सुटको औँठी? औँठी होइन भनेको सबै चिन्नु। यसको नाम के हो माइला? यसको नाम के हो? भिजल? मोबाइल? यो मोबाइल?
अलिक कसरी भन्नु नि माइला, म त सुनिनँ त नि।
सुन्न सुन्ने गऱ्यो भने के अरे यसको नाम? मोबाइल। यसो प्रष्ट भन्नु न, के अरे? मोबाइल। मोबाइल तपाईँलाई फोन गर्नु आउँछ? फोन लगाइदिउँ?
माइलाको केटीको नाम के अरे माइला? माइलाको केटीको नाम के अरे?
शर्मिला। म फोटो देखाइदिन्छु है, हेलो बोकेन
माइलाको केटीको नाम शर्मिला हो।
हो नि।
ए अनि थाहा रहेछ त अनि माइला।
माइलाको नाम, माइलाको केटीको नाम शर्मिला होइन? कहाँ हो, कहाँको भन्नु त? कहाँको शर्मिला?
कहाँको माइला शर्मिला?
धाराको? तपाईँ धारा चिन्नुहुन्छ?
ए माइला त उसको केटीको नाम पनि थाहा छ। लु त्यसो भने अब माइलालाई म एउटा केटी ल्याइदिनु पर्यो। ल माइला, अनि चाहिँ आफै पकाएर खानु। मैले ढिलो पकाएर दिएँ भने कति रिसाउँछ माइला।
तपाईँ भाउजूले त्यो ढिलो पकाएर दिनु भने रिसाउनुहुन्छ अरे, हो? हो, भाउजूले ढिलो पकाएर दियो भने तपाईँ रिसाउनुहुन्छ त? हो, रिसाउँछ? किन रिसाउँछ? ढिलो पकाउँछ,
ढिलो पकाउँदा कसरी रिसाउँछ माइला?
ढिलो पकाउँछ अरे, ढिलो पकाउनुहुन्छ अनि ढिलो पकाउँछ।
अब चाहिँ माइलाको उसको केटी ल्याइदिन्छु अनि आफै पकाएर खान्छ। ल माइला, म त नभ्याएर ढिलो पकाउँदा कसरी रिसाउँछ माइला?
के गर्यो फोन?
माइलाको रिस कस्तो उठ्छ आम्बो।
मोबाइल चलाउनु आउँछ माइलाले?
माइला त्यो कुन फोन?
मोबाइल चलाउनु आउँछ?
माइला यो कुन फोन हो?
आइफोन के अरे? माइलालाई मोबाइलै चलाउनु आउँदैन नि त, म फोन।
यी साथीहरू आज चाहिँ अब मेहेन्दी साउने सङ्क्रान्ति हिजै खासमा लाउनु पर्ने नि, तर अनि हिजोसम्म चालमाल थिएन मेरो छोरीको। जब त स्कुलमा मेहेन्दी लाएर साथीहरू आएपछि चाहिँ उनलाई पनि रक रक
चालामाला।
चालामाला घरका रक रक अनि लगाइदिएको। मलाई लाउनु पनि आउँदैन, जस्तो आउँछ त्यस्तै घरका रक रक है, होइन? ठिक छ नि होइन? जस्तो आए मामुलाई त्यस्तै लगाइदिन्छ होइन?
तर राम्रो लाग्छ मेरो साथीहरूलाई।
तेरो साथीहरूको जस्तो त कहाँ आउँछ नि
तर राम्रो लाग्छ भनेको मेरो साथीहरूलाई।
हो र? मैले लगाइदिएको। अब नलागिने के गर्नु त नि, मामुलाई आउने होइन। अनि तपाईँहरू लगाइसक्नु भयो होला साथीहरू। खासमा त अब हिजो लाउनु पर्ने, अब हिजो त हाम्रो त
खासमा चाहिँ यो त रश्मि नानाले गाउँदा चाहिँ दामी हुन्छ है।
हुन्छ नि। अब
तर पहिला मात्र हुन्थ्यो, तर अहिले हुँदैन है।
अघि तैँले रख्यौँ नाना माथि। सानो एज ठुलो ठुलो भयो है।
यसको पात।
यसको पात पनि बनाउँछु नि नानी। साङ्केले चाहिँ भिडियो कता, मेरो छोराले चाहिँ साथीहरू भिडियो कता बनाउनु थाहा पत्तो छैन।
यहीँ सिधा देखिरहेछ क्या, म नि हेरिरहेछु।
अहिले निस्केन भने त होइन, निस्किन त निस्किन्छ, राम्रो निस्केन भने के।
ल लु, अहिले निस्केन नि ल।
अनि चाहिँ हाम्रो क्यामेराम्यानले चाहिँ खान्छ है। अनि साथीहरू अब म चाहिँ आज दिनभरि भिडियो नि बनाइनँ है। काका पनि गइसके, मेरो नन्द पनि गइसक्यो, देवर पनि गइसक्यो। अनि अब के भन्छ अरे,
देवर।
अनि मेरो देवर होइन त कान्छा काका, रिबेल काका, विशाल काका,
औ मलाई लाग्यो तपाईँ त अरू छनाको पो कुरा गर्नुहुन्छ छ त।
छना त मेरो नन्द अनि गइसक्यो। अनि त्यही हो साथीहरू, यस्तै हो, गन्थन मन्थन बात माऱ्यौँ। अनि अब बहिनीहरू त क्याम्प गएको, क्याम्पदेखि आउने बित्तिकै बहिनी त गइहाल्यो खाना लगेर गएर। अनि त भिडियो नि बनाउनै भ्याइनँ के, अब के भन्छ अरे एकदम नहालिन नानी, सबै के भयो यो भन त। ए अनि यसरी नै हाम्रो दिन चाहिँ बित्यो आजलाई। अनि यस्तै हो साथीहरू। अनि
फाइनल टच चाहिँ यसमा देखाउँछु ल, जब सुकेर उता झिक्छु नि तब देखाइदिन्छु नि ल।
भिडियोहरू पनि यस्तै यस्तै हो। अब हामी यो बनाइसकेर पछि चाहिँ कस्तो हुन्छ अनि देखाउँछौँ है साथी।